Hello guys, welcome back to Kavre Raftaar भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। धेरै समयपछि भ्लग आउँदैछ है नयाँ। ल झन्डै एक डेढ महिनापछि भ्लग आइरहेको छ। के कस्तो लाग्छ हेरेर यसो सल्लाह सुझाव दिनु होला। आजको हाम्रो यात्रा चाहिँ सुन्तला लिन जाँदैछौँ है त। हामी दुइटा गाडी टक्क लाएर अगाडि हाम्रो काभ्रेली उडान अनि यतापट्टि अर्को नयाँ गाडी है त, टक्क लाएर। ल साथीहरू, भ्लग के कस्तो लाग्छ हेरेर यसो सल्लाह सुझाव दिनु होला। धेरै समयपछि आइरहेछ भ्लग है त। अब नयाँ गाडीमा बिस्तारै अपडेट हुँदैछ होइन। हाम्रो यहीँ नयाँ यता क्यासेट टक्क लाएर यो नयाँ कम्पनीको सोनीको, अनि यहाँ टक्क लाएर छ, यहाँ साउन्ड सिस्टम पनि छ होइन। ल ल है गाइज, हाम्रो अब यात्रा सुरु भइसक्यो नि फेरि टक्क लाएर। नयाँ नयाँ गाडी छ है गाइज। ल नयाँ नयाँ गाडी मार्केटमा नयाँ नयाँ गाडी आइसक्यो नि फेरि। यता 2004, यता 4890, सक्दैन नि फेरि अब। ल है साथीहरू, हामी चाहिँ धर्के आइपुग्यौँ टक्क लाएर होइन। तेल हाल्नुपर्ने हुन्छ अब चाहिँ। ल यहाँ 4890मा चाहिँ तेल हाल्न सुरु भइसक्यो है टक्क लाएर 4890मा। अब 2004मा नि हाल्नुपर्ने हुन्छ। ल यसमा चाहिँ तेल हालिसक्यो होइन। अब अर्को 2004मा तेल हाल्न सुरु भइसक्यो साथीहरू। अब अघि माथि चाहिँ भ्लग बनाउन पाइएन होइन, किनभने अब चार्ज पनि थिएन मोबाइलमा, चार्ज गरेर अब चाहिँ भ्लग सुरु हुन्छ है। ल आउँछ भ्लग आउँछ है, काभ्रे रफ्तारमा भ्लग आउँछ, अब दामी दामी आउँछ। ल अब हाम्रो अर्को गाडी चाहिँ रोशन भाइ चलाएको 555 चाहिँ तलतिर खाना खाएर बसिरहेको छ अरे कुरेर। अब गाडी चाहिँ मलाई रोशन के अरे रोशन भाइ रे, गाडी चाहिँ मलाई अब हाम्रो निरज भाइले चला भनेर टक्क छोडिदियो हेर्नु होइन। अब ऊ चाहिँ पुरानो गाडी चलाउनु गयो 2004। यहाँबाट चाहिँ मैले ड्राइभ हानिरहेको छु है, यहाँबाट मैले ड्राइभ हानिरहेको छु। भाइ तल के भन्छ गल्छीनेर रोशन भाइ खाना खाँदैछ अरे, त्यहाँ गएर यसो आफ्नो 555 पनि ड्राइभ हान्नुपर्ने हुन्छ है गाइस। ल भ्लग हेर्दै गर्नुहोस्, आउँछ भ्लग बबाल बबाल आउँछ। अब गाडी यसो नयाँ गाडीको पनि यसो टेस्ट ड्राइभ हानिदियो नि यसको पनि होइन, निरज भाइको। अब यो सिट चाहिँ निरज भाइले 2004को उसको पुरानो गाडीको सिट हालेको यो गाडीमा होइन। यो गाडीको विषयमा पनि तपाईँहरूलाई के म भ्लग होइन एउटा भिडियो बनाउँछु म यो गाडीको विषयमा पनि। यो गाडी कसले किने हो, के हो, कतिमा लिएको हो, कसो हो, के हो होइन, कसो कसो हो भनेर केटा हो। ल आउँछ आउँछ है, आउँछ। ल ल है साथीहरू, हामी चाहिँ गल्छी आइपुग्यो है गल्छी। ल टक्क लाएर 212लाई भेट भइसक्यो, रोशन भाइलाई नि भेट भइसक्यो हाम्रो होइन। यो गाडी कुदाइरहेको छु मैले चाहिँ। हाम्रो 555 पनि यहाँ हिरो भएर आइसक्यो। ल हाम्रो 555 चाहिँ हिरो भइसक्यो है गाडी। ल ल गाइज, हामी चाहिँ दोपहरे जानुपर्ने हो होइन। डेबिट फलबाट भित्रपट्टि आएर सुत्ने तर्खर हुँदैछ। निरज भाइ चाहिँ निदाइसकेको अवस्था छ, म नि सुत्नुपर्ने हुन्छ। ल है त, भोलि बिहान भेटौँ है त गाइजहरू। हेलो गाइज, गुड मर्निङ है, गुड मर्निङ। देखिहाल्नु भयो, हिजो सुतेको थिएँ, आज टक्क उठिसक्यो होइन। यतापट्टि निरज भाइ, यतापट्टि म सुतेको थिएँ। अब हाम्रो गाडी साडी स्टार्ट गरेर अब टक्क लगाएर जानुपर्ने हुन्छ। ल भ्लग चाहिँ अब फेरि आज पनि सुरु भइसकेको छ। के कस्तो हुन्छ आजको दिन तपाईँहरूलाई देखाउनेछु है त म। ल है साथीहरू, गुड मर्निङ है। पोखरा दोपहरेबाट टक्क लाएर बिहान बिहानै घामको सिन पनि के अरे हिमालको सिन पनि देखिसक्यो। टक्क लाएर अब हामी जानुपर्ने हुन्छ। दुईवटा गाडी यहाँ चिटिक्क परेर बसिरहेको छौँ हामी दुईवटा गाडी। अब हामी यो गाडी जानुपर्ने हुन्छ, यो बाटो टक्क लाएर यताबाट जाने हामी चाहिँ माथि दोपहरे नै जाने हामी चाहिँ, तर दोपहरे पनि दुईवटा रहेछ के, दुईवटा रहेछ। अब यो गाडी यता जानुपर्ने हुन्छ, यो गाडी चाहिँ उता मासतिर जान्छ है साथीहरू। ल यस्तो भइरहेछ। अब यो गाडी चाहिँ टक्क लाएर यो गाडी चाहिँ 2004 चाहिँ यताबाट जान्छ, यो बाटो हुँदै यहाँबाट माथि 5 किलोमिटर माथि जानुपर्ने हुँदो रहेछ। अनि हामी चाहिँ टक्क लाएर यो गाडी चाहिँ यो ट्याक्सी आएको बाटोबाट माथितिर यहाँबाट हामी समथिङ हामी पनि त्यस्तै 5 किलोमिटरै जानुपर्छ माथि। ओभरै जाडो भइरहेछ, ओभरै चिसो भइरहेछ, लास्ट यस्तो देखिरहेछ। यहाँबाट हिमाल चाहिँ बवाल देखिरहेछ क्या। ल कुरा नगरौँ, हिमाल चाहिँ बवालै देखिरहेछ। ल मैले चाहिँ गाडी स्टार्ट गरिसकेँ होइन। अब यस्तो बाफ बस्यो हुन्छ बिहान बिहान उठ्दा, सर्लक्क लाएर पुसेर अब ठिलिक्क पार्नुपर्ने हुन्छ। तर खत्रै अब कपडा नि फोहोर भएर कि त्यति गएन राम्रोसँग। यस्तै छ साथीहरू, यस्तै छ। भित्रबाट रहेछ है। अब गर्मी महिना भए चाहिँ त्यस्तो खालको यस्तो शीत बस्दैन थियो, यो जाडो महिनामा चाहिँ बाहिरबाट होला भनेर यस्तो यो वाइपर चलाएको, भित्रबाट चाहिँ रहेछ कि, यो भित्रबाट चाहिँ रहेछ। टक्क लाएर अब पुस्नुपर्ने हुन्छ है साथीहरू। ल के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो साह्रो भने जिन्दगीमा आउँदै गर्छ, गाह्रो साह्रो जिन्दगीमा आउँदै गर्छ। गाह्रो साह्रोलाई सामना गरेर नै अगाडि बढ्नुलाई जिन्दगी भन्छ साथीहरू। ल यस्तै हो ड्राइभर जिन्दगी। आनन्द त कहाँ चाहिँ हुन्छ र आनन्द छ, आनन्द जे कुरामा पनि मान्ने हो। अब केही कुरामा पनि आनन्द त हुँदैन होइन। अब कुनै काम सानो ठुलो हुँदैन, खाने मामै हो होइन। अब माम भन्दा नि खाने भातै हो, जाने घाटै हो भने जस्तै होला साथीहरू। हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट होइन। अब देखिहाल्नुभयो हिजो के कस्तो भयो होइन। राति त्यति भ्लग चाहिँ बनाउन पाइएन अब, किनभने मोबाइलमा त्यति चार्ज पनि थिएन। म फेरि सुत्दिएँ के, आधी बाटोबाट आएर म सुत्दिएँ, निरज भाइले गाडी चलायो आधीबाट आएर। अनि सुतेपछि के छ अरू फेरि यहाँ, अनि म सुतेँ आधी बाटो आएर। त्यसपछि निरज भाइले गाडी चलाएपछि यस्तै भयो, जे होस् यहाँसम्म आइयो। अब जानुपर्ने हुन्छ। तेल चाहिँ तपाईँको फुल ट्याङ्की हाल्नु आएको हामीले धार्केबाट फुल ट्याङ्की हालेको, यति एक लाइन घटेर रहेछ। अब हेरौँ के कति तेल पनि के कति खान्छ, अब सबै थाहा हुन्छ नि त बाटो खर्च के कति हुन्छ भनेर। तपाईँहरूलाई म सबै त्यो पनि एउटा डिटेल भिडियो बनाउँछु, कति तेल खाँदो रहेछ, कहाँबाट स्याङ्जाबाट कति तेल खाने कति ऊ हुँदो रहेछ, र तपाईँको यो दोपहरेबाट कति तेल खाँदो रहेछ, कति बाटो खर्च खाना खर्च हुन्छ, म त्यो पनि त्यसलाई म एउटा नेक्स्ट अर्को भिडियो बनाउने वालामा छु। यो चाहिँ के कस्तो लाग्छ हेर्नु होला है त। ल है साथीहरू, अब हाम्रो चाहिँ लोड हुन सुरु भइसक्यो है गाडी। यहाँ माली यति लोड भइसकेको छ, अब यहाँ ल्याउँदैछन् थप्दैछन् होइन। अर्को बल्खु जाने गाडी चाहिँ यहाँ लोड भइसक्यो है। बल्खु जाने गाडी चाहिँ लास्टको एक छल्ली मात्रै लोड गर्न पाइन्छ, टक्क लोड भइसक्यो त्यो गाडी चाहिँ। त्यो गाडी चाहिँ अब जान लाग्यो अरे। अर्को गाडी चाहिँ उहाँ पर छ है। अर्को गाडी पनि आउनु चाहिँ यतै मासतिर आएको थियो, लास्टमा एकै ठाउँबाट लोड रहेछ है। 2004 पनि त्यहाँ छ। लोड चाहिँ अब एकछिन केही बेरमा अब हाम्रो लोड सकिन्छ। म तपाईँहरूलाई सबै भ्लग देखाउनेछु आज के के हुन्छ हाम्रो भनेर होइन। हामी चाहिँ आज नयाँ गाडीमा छौँ, टक्क लाएर हिजो मैले देखाएको थिएँ नि हजुरलाई नयाँ नयाँ, फेरि खत्रै बज्छ नि, फेरि बजार देखाएको त केटा
हो।
अब यस्तै हो होइन। टक्क लोड चाहिँ भयो। अब यो गाडी चाहिँ लोड हुन्छ भन्ने फिक्स हो।
Bluetooth connected successful.
त्यो गाडी चाहिँ के फोन गर्ने गाडीलाई,
गर्नुपर्छ।
अरू गाडीलाई चाहिँ लोड हुन्छ कि हुँदैन के फिक्स भएन। अब किराले सबै झारेर बगानमा लैसकेको छ हाल्नलाई। अब माल पुग्यो भने लोड हुन्छ, माल पुगेन भने लोड हुँदैन। सुन्तलाको माल फेरि जे पाइ त्यही नसोच्नु होला भन्न चाहन्छु म होइन साथीहरू। ल ल है ल, सुरु भयो केटा हो टक्क लोड हुनलाई सुरु भयो केटा, सुरु भयो ल हाम्रो चाहिँ।
अनि कति किलो सुन्तला झर्छ ल।
तिमीहरूको चाहिँ के के भयो होइन, टक्क पारेर सुरु भइसक्यो 2004मा चाहिँ। बवाल देखिन घाम चाहिँ अस्ताउँदै गइसक्यो।
आज चाहिँ के खान पाइएन केटा हो, यस्तो खानु परेको छ है। सुन्तला लिन आएको, सुन्तला खाइयो 2-3 गेडा चाउचाउ। अब यस्तै छ अवस्था। के छ, ठिक छ नि? ल है केटा हो, माल रेडी हुँदैछ ट्याक्क ट्याक्क लगाएर। त्यो छ नि एउटा के अरे। ल है धमाधम लोड हुन सुरु भइसक्यो है गाडीहरू चाहिँ। ल यो गाडीमा चाहिँ ट्याक्क लोड भइसक्यो, अब अरू बाँकी त्यहाँ चाङ लाएर राखेछ। सुरु भइसक्यो लोड। यो गाडीको माल चाहिँ उहाँ 100 केट उता माथितिर छ अरे कतापट्टि हो। ल है साथीहरू, नयाँ हाम्रो यहाँ उफर र क्यासेटमा खतरा गीत बज्दैछ नि फेरि। पत्तै पाइन गलत कि सही छु म, तिम्रो यादमा पातली हराउने भइछु म। पत्तै पाइन गलत कि सही छु म, तिम्रो यादमा पातली हराउने भइछु म। ल है साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ है। अब यो कहाँ भन्छ, दुलेगौडा भन्छ के भन्छ त्यो भन्दामा आइसक्यौँ। यहाँ ब्रेक पुरै तातेर यस्तो थुक्दाखेरि पनि यस्तो हुन्छ। यो टायरमा हावा कम छ के हो, म चाहिँ टायरै पुरा लिरबिर लिरबिर गरिरहेको। बाटो चाहिँ बवाल भइसकेको छ साथीहरू होइन। हिजो त्यहाँ आउँदाखेरि म सुतिरहेको थिएँ, निरोज भाइले गाडी चलाएको थियो। तर यो बाटोमा हिजो मैले गाडी चलाएन। मैले हिजो गाडी चलाएको भनेको तपाईँको कहाँसम्म चलाएँ, फिस्लिङबाट अलिकति अगाडिसम्म चलाएको मैले गाडी खाना खाने बेलासम्म। त्यसपछि निरोज भाइले चलाएको। तर बाटो चाहिँ एकदम दामी भएछ कि पहिला हेरिकन। पहिला पुरै कच्ची बाटो डेन्जर उफार थियो होइन, अहिले चाहिँ यसो कतै कतै मात्र अफरोड रहेछ यो पोखरादेखि मुगलिनसम्म, नत्र बाटो यस्तो बवाल भइसकेको छ साथीहरू, कुरा नगरौँ कि बाटो चाहिँ बवालै बनाइसकेको छन्। ल मलाई चाहिँ दामी लाग्यो है।